हस्पिटलबाट निस्किएपछि सिर्जना, सिर्जनाको बुवा र इन्द्र बाटोको छेउमा बसेका थिए। सिर्जना रोइराखेकी थिइन्, बुवा र इन्द्र चाहिँ निशब्द थिए। यत्तिकैमा बसन्तको मामाले फोन गर्छन्, दाइ तपाईँ कहाँ हो, मैले तपाईँलाई कतिचोटि फोन गरिसकेँ, किन फोन नउठाउनु भएको भनेर उनले भन्दै गर्दा मेरो त फोन उठाउने होस नै थिएन महेश, कतिखेर फोन आयो के गर्यो मलाई त केही अत्तै पत्तै भएन भन्छन्। र अनि बरु उताको खबर के रहेछ तैँले केही थाहा पाइस् भन्छन्। त्यही थाहा पाएर त तपाईँलाई फोन गरेको नि, उनीहरूले बिहे गरिसकेछन् दाइ, अब त हामीले सिर्जनालाई त्यो घरमा लिएर जाने कुनै पनि आधार छैन भन्न थाल्छन्। अनि त्यसपछि किन छैन, अब त झन् बकाइदा आधार छ, सिर्जना र बसन्त एक हुने भन्दै गर्दा कस्तो कुरा गर्नुभएको, उनीहरू पहिल्यैदेखि नै छुट्टिन चाहेका थिए, त्यही भएर त डिभोर्स गरेका थिए नि, अब हामीले चाहेर पनि उनीहरूलाई मिलाउन सकेनौँ भनेर मामाले यस्तै कुरा गर्दाखेरि अब सबै सकिएको होइन महेश, अब बल्ल कुरा सुरु भएको छ, कुरा अगाडि बढ्दैछ, अब त झन् जसरी भए पनि बसन्त र सिर्जना एक हुनैपर्छ। तँलाई थाहा छ हामी उहाँ बसन्तको घरमा किन जान पाएनौँ भनेर सिर्जनाको पेट यत्तिकै भनेका थिए। सिर्जनाले फोन खोसेर काटिदिन्छन्। किन यसरी हतार गर्नुभएको बुवा सबैलाई सुनाउनको लागि, अब त हामीले जे बोल्दा पनि सोच विचार गरेर बोल्नुपर्छ। उता बसन्तको घरबार बसिसक्यो, म यता गर्भवती भएको कुरा थाहा पाउने बित्तिकै पछि मलाई अप्ठ्यारो पर्न सक्छ भनेर सिर्जनाले भनेकी थिइन्। तर बुवाले भने किन पर्ने तँलाई अप्ठ्यारो, केही अप्ठ्यारो पर्दैन, अब अप्ठ्यारो परेछ भने पनि उनीहरूलाई नै अप्ठ्यारो पर्छ, तँलाई त केही पनि अप्ठ्यारो पर्दैन भनेर तँ घर जा, इन्द्र र म गएर बसन्तसँग कुरा गर्छौँ भन्न थाल्छन्। अनि त्यसपछि त सिर्जनाले के कुरा गर्नुहुन्छ र, अब के कुरा गर्न बाँकी छ अनि के आधार छ र कुरा गर्नको लागि भन्दै थिइन्। तर बुवाले भने किन छैन, अघि नै हामी जाने बेलासम्म केही पनि आधार थिएन, तर अब बकाइदा आधार छ। त्यतिखेर मैले बसन्तको खुट्टा समातेर माफी मागेर कसरी हुन्छ भनेर बसन्तलाई रिझाउँछु भन्ने सोचेको थिएँ, तर अब मसँग बकाइदा आधार छ त अनि म किन बसन्तसँग कुरा गर्न जान नपाउने, जसरी भए पनि बसन्तसँग कुरा गर्नै पर्छ भन्न थाल्छन्। अनि त्यसपछि सिर्जनाले चाहिँ के तपाईँले अब आफ्नो छोरीलाई सौतामाथि पठाउन चाहनुहुन्छ भनेर सोधेकी थिइन्। को सौता, कसको सौता, अब तँ यता दुई जिउकी छेस् भन्ने कुरा थाहा पाएपछि अब बसन्तले बिहे गर्न पाउँदैन, यदि बिहे गरेकै रहेछ भने पनि बिहे बदर हुन्छ भन्न थाल्छन्। अनि त्यसपछि त सिर्जना बिचरा एकदमै भावुक हुँदै कानुनले कसलाई मान्यता दिन्छ, कसको बिहेलाई बदर गर्छ त्यो मलाई थाहा छैन, तर यतिखेर जे गर्दा पनि सोच विचार गरेर र राम्रो सोचेर मात्रै गर्नुपर्छ। तपाईँले आफ्नो छोरीको घर बसाउनको लागि अर्काको छोरीको घर बिगार्न चाहनुहुन्छ, चेली त चेली हो नि, त्यसको घर बिग्रिए पनि मेरो घर बिग्रिए पनि एउटाको जिन्दगी त बर्बाद हुन्छ नि बुवा। तपाईँले यो भन्दै गर्दाखेरि सोच्नुहोस् त, उसको ठाउँमा म भएको भए कस्तो हुन्थ्यो होला। कसैको नामको सिन्दुर लगाएर घरमा भित्रिसकेपछि अब तँलाई यो घरमा बस्ने अधिकार छैन भनेर उसलाई घरबाट बाहिर निकाल्दाखेरि कस्तो हुन्छ होला। म चाहदिनँ बसन्तले यो कुरा थाहा पाउनु। यदि बसन्तले म गर्भवती भएको कुरा थाहा पाए भने केशरीलाई छोडेर मसँग आउँछन्, जुन मैले फिटिकै चाहेकी छैन। त्यही भएर कुनै पनि हालतमा अब तपाईँ बसन्तसँग कुरा गर्न जानु पनि पर्दैन, अनि फेरि यो कुरा बसन्तलाई थाहा दिने पनि होइन, यो कुरा हामी तिनजना बिचमै सीमित रहनुपर्छ भन्न थाल्छिन्। बुवाले चाहिँ कस्तो कुरा गरे कि त्यस्तो हुँदैन भनेर सम्झाइ बुझाइ गर्न खोजेका थिए। तर सिर्जनाले म बसन्तबाट एक्लै भएर बस्छु, म बसन्तको यादले नै जिन्दगी जिउँछु भन्ने सोचेर हिम्मत गरेर बसेकी मान्छे हुँ। म पहिला कमजोर भए पनि अब त ममा हिम्मत आएको छ बुवा, कसैको सहारा पाएको छु, मैले अब बाँच्ने आधार पाएको छु, त्यही भएर तपाईँले यो कुरा जिद नगर्नुहोस् भनेर सिर्जनाले यता बुवालाई सम्झाउँदै गर्दाखेरि इन्द्रले पनि यो सबै कुरा सुनेका थिए नि त। अनि त्यसपछि अब सिर्जनाले यो बच्चाको हुर्काइ बढाइ यो सबै मैले गर्छु, म बरु यो ठाउँमै बस्दिनँ, कतै टाढा जान्छु, मलाई कसैले नचिन्ने ठाउँमा जान्छु भनेर यस्तो कुरा गर्दै गर्दा इन्द्रले त धेरै पागल नबन सिर्जना, तिमीलाई थाहा छ बाउ बिना बच्चा हुर्काउन कति गाह्रो हुन्छ भनेर भोलि बुझ्दै जाँदाखेरि यो बच्चाले मेरो बाउ खै भनेर उसले आफ्नो हक अधिकार माग्यो भने के भन्छौ, बरु मैले भनेको मान यो बच्चालाई फाल्देऊ टन्टै साफ हुन्छ भनेर इन्द्रले यत्तिकै भनेको थियो। सिर्जना त रिसाएर जुरुकै उठेर जान्छन् र इन्द्रको गालामा एक थप्पड हानिदिएर चुप्लाक पापी त धेरै नबोल, मैले तेरो सल्लाह सुझाव मागेको छु र के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुन्न भन्ने कुरा मलाई थाहा छ, मैले यो संसारको सबैभन्दा ठुलो खुसी आमा बन्ने खुसी पाएको छु, अनि मैले यस्तो गर्छु होला त, यो बच्चालाई राख्ने हुर्काउने सबै मेरो निर्णय हो। यदि मैले आफ्नो निर्णयले गर्दाखेरि भोलिका दिनमा केही दुःख कष्ट पाएछु भने पनि मलाई कसैसँग केही गुनासो छैन, जस्तो कोही परिस्थिति आए पनि मैले बेहोर्छु भनेर सिर्जना त रिसाएर घर आउँछिन्। आएर त्यही पिँढीमा बसिरहेकी थिइन्। बुवा पनि आउँछन्, पहिला त केही नबोलिकन ढोकासोका खोलेका थिए। अनि त्यसपछि त सिर्जनालाई सम्झाउन थाल्छन्। पहिला त सुरुमा जा भित्र गएर आराम गर भन्दै थिए, सिर्जना केही नबोलेपछि मैले तँलाई केही पनि भन्दिनँ छोरी, तँलाई जे ठिक लाग्छ त्यही गर, तेरो खुसी नै मेरो खुसी हो, तर यदि तैँले आफ्नो खुसी रोजेर भोलिका दिनमा तँलाई केही दुःख कष्ट आइपरेर तँलाई पीडा भयो भने त्यतिखेर मलाई जे ठिक लाग्छ मैले त्यही गर्छु, त्यतिखेर तैँले मलाई रोक्न पाउँदिनस्, किन यस्तो गरिस् भनेर तैँले मसँग प्रश्न गर्न पाउँदिनस् भनेर बुवाले सिर्जनालाई भन्न थाल्छन्। अनि त्यसपछि सिर्जनाले त्यो दिन कहिल्यै पनि आउँदैन बुवा, म मेरो निर्णयमा एकदमै खुसी छु, अब त झन् मैले झन् धेरै खुसी हुने आधार पाएकी छु भनेर सिर्जना जे होस् मुसुक्क मुस्कुराएको जस्तो गरेर खुसी अनुहार देखाएकी थिइन्। अनि बुवाले ल ल भयो छोड्दै, अब यी सबै कुरा छोड्दै अहिले चाहिँ भित्र गएर आराम गर, अनि फेरि अरू बेला जस्तो होइन नि, यतिखेर त एकदमै ख्याल गर्नुपर्छ, सकि नसकी धेरै काम गर्ने, अनावश्यक तनाव लिने होइन, चुप्प लागेर आराम गर्ने भनेर सिर्जनालाई सम्झाइ बुझाइ गरेर भित्र पठाउँछन्। भित्र गइसकेपछि सिर्जना यसो खाटमा बसेकी थिइन्। अनि त्यसपछि त उनले आफ्नो पेट सुमसुम्याउन थाल्छिन्, मुसुक्क मुस्कुराउँदै, थाहा छैन तिमी गर्भमा छोरा छौ कि छोरी छौ, तर जे भए पनि तिमी मेरो जिन्दगीको सबैभन्दा ठुलो खुसी हौ अनि मेरो अंश हौ, मैले आफूले आफूलाई भन्दा पनि बढी तिमीलाई माया गर्नेछु। म कसैको सहारा नपाएर विचलित हुने बेलामा मलाई सहारा दिन आएका छौ, मैले बाटो नपाउँदाखेरि अब मेरो बाटो बनेर आएका छौ, तिम्रो आगमनले मेरो जिन्दगी एकदमै उमङ्गले भरिएको हुनेछ भन्दै उनले एकदमै राम्रो सकारात्मक कुरा गर्दै थिए। तर अचानक सिर्जनाले तर यो सबै कुराहरू भनिरहँदाखेरि थाहा छैन भोलिको दिनमा के कस्तो हुन्छ, तिम्रो आगमनको कुरा तिम्रो बाबाले थाहा पाउनु भयो भने उहाँको बस्न लागेको घर पनि बिग्रिन्छ भन्ने मलाई एकदमै डर छ। जस्तो सुकै परिस्थिति आए पनि मैले तिमीलाई हुर्काइ बढाइ गर्छु भन्ने सोचेको छु, तर भोलिको दिनमा के होला कसो होला भनेर उनी चाहिँ अलिक जे भए पनि चिन्ता त हुन्छ नि त। अब त्यसरी गर्भमा बच्चा आइसकेपछि एक्लै हुर्काउँछु बढाउँछु एक्लै परवरिस गर्छु भनेर उनले जति नै आँट गरे पनि मनमा अलिकति डर त हुने भयो नि त। त्यही भएर सिर्जनाले फेरि यस्तो भावुक कुराहरू गर्छिन्। अनि त्यसपछि म तिमीलाई मेरो अवस्थाहरू सबै सुनाउने छु, तिमीले पेटभित्रबाट नै आफ्नो मम्मीको अवस्थाहरू बुझ्नु है, अनि फेरि भोलि पर्सि ठुलो भइसकेपछि मैले बाबाको माया पाइनँ भनेर मसँग गुनासो नगर्नु है, बरु तिमी र म कतै टाढा जाउँला, यहाँबाट धेरै टाढा कहिल्यै नफर्किने गरी जाउँला, तर जस्तो सुकै परिस्थिति आए पनि मैले तिमीलाई जन्म दिनेछु भनेर सिर्जना त अब जस्तै भए पनि अब मनको त्यो दुविधाहरू मनमा लागेका ती कुराहरू गरेर रुन थाल्छिन्। सिर्जनाले साहस त देखाएकी छन्, मैले जसरी भए पनि यो बच्चालाई जन्म दिनै पर्छ, यदि म गर्भवती भएको कुरा थाहा पाएँ भने बसन्तले केशरीलाई छोड्छन् अनि केशरीको जिन्दगी पनि फेरि बर्बाद हुन्छ, मेरो जिन्दगी बर्बाद हुनु र केशरीको जिन्दगी बर्बाद हुनु एउटै हो भन्ने उनको सोच छ। अब यता फेरि बसन्त र केशरी खुसी थिए, उनीहरूको बिहे भएको दिन। बसन्त आफ्नो कोठाको कपडा सपडा यता ह्याङ्गरमा झुन्डाउँदै थिए, केशरी खाटमै बसेकी थिइन्। अनि आमा हातमा कपडाको पोको लिएर आइपुग्छिन्। अनि त्यसपछि त मैले बुहारीलाई भनेर केही किन्नै पाएको थिएन, तिमीहरूले हतार हतार बिहे गर्यौ के अरे, ल अहिले यही साडी चोलो दिएको छु के अरे, त आइहालिस् के अरे नानी, अब भोलि पर्सि बिस्तारै किन्दै गरौँला है भनेर केशरीलाई त्यो कपडा दिएकी थिइन्। अनि केशरीले मलाई अरू केही पनि चाहिँदैन, हिजोका दिनमा जसरी मलाई छोरी भनेर माया गर्नु भएको थियो अब आज र भोलिका दिनमा पनि त्यसरी नै माया गर्नुहोस्, त्यति भयो मलाई अरू केही पनि चाहिँदैन भन्दै गर्दाखेरि अब तिमीहरूको खुसी मात्रै चल्दैन है, अब त तिमीहरूले हाम्रो खुसीको बारेमा पनि सोच्नुपर्छ, अर्को साल त नातिलाई काखमा राखेर तेल लाउने धोको छ, त्यही भएर अब जसरी भए पनि यो बारेमा सोच्नुपर्छ भन्न थाल्छिन्। अनि बसन्तले हाम्रो भर्खर त बिहे भएको छ, ऊ र म यो विषयमा केही कुरा गर्नै पाएका छैनौँ, अनि तपाईँलाई चाहिँ कति आतुरी परेको भन्दै गर्दा आतुरी परेन त, छोराछोरी भनेको बेलैमा जन्मै हुर्काइ गऱ्यो भने ढुक्कै हुन्छ। तिमीहरूलाई बेलैमा मैले जन्मै हुर्काइ गरेर त अहिले मलाई कति आनन्द भएको छ, तिमीहरूको कमाइ खान पाएको छु, अनि तिमीहरूलाई पनि बाबुआमा भएपछि बल्ल थाहा हुन्छ छोराछोरीप्रति बाबुआमाको मन कस्तो हुन्छ भनेर। त्यही भएर यो विषयमा चाहिँ एकदमै राम्ररी विचार गर्नु नि, मेरो कुरालाई व्यवस्था नगर्नु। कहिलेकाहीँ सबै कुराहरू आफैहरूले जानेका छौँ बुझेका छौँ भनेर मात्रै हुँदैन, आफूभन्दा ठुला मान्छेहरूले भनेका कुराहरू पनि सोच विचार गर्नुपर्छ, ल यो कुरामा चाहिँ ध्यान दिनु भनेर आमाले त्यति कुरा भनेर गइन्। अनि बसन्त मुसु मुसु हाँस्दै केशरीको आडमा गएर के हो आमाले त अर्को सालसम्म नयाँ सदस्य थप्ने भन्नुभएको छ त, के विचार छ भन्दै गर्दा केशरीले खै मलाई के थाहा भन्छन्। अनि त्यसपछि मलाई आमा बन्ने ठुलो रहर छ, मैले सानैमा आफ्नी आमाको माया पाइनँ, तर मैले चाहिँ आफ्नो सन्तानलाई एकदमै धेरै माया दिने इच्छा छ, आफ्नो सन्तानलाई आफ्नो स्नेहले भर्ने इच्छा छ भन्दै गर्दाखेरि नारी भएर जन्मिनु भनेको नै आमा हुनु हो नि त, उसले सन्तानै नजन्माए पनि उसमा आमामा हुनुपर्ने गुण त भइहाल्छ नि भन्दै थिए बसन्तले। तर केशरीले भने होइन, मैले मेरै गर्भबाट सन्तान जन्माउने अनि मेरै कोखमा सन्तानलाई स्नेह र ममताले भर्ने इच्छा छ भनेर यस्तै कुरा गर्न थाल्छन्। अनि त्यसपछि केशरीले चाहिँ एउटा कुरा सोधौँ भन्छन्। अनि के कुरा भनेर बसन्तले भन्दै गर्दा अब मैले तँलाई तपाईँ भन्नुपर्ने हो भन्छन्। अनि बसन्तले चाहिँ सक्सेस मलाई तैँले तपाईँ भन्नको लागि त तर मम भन्ने पानी परिसकेको छ त। अनि फेरि भन्दै थिए। अनि अब त भन्नु पर्यो नि त, फेरि गाउँ समाजका मान्छेहरूले पनि कस्ती रहेछ आफ्नो श्रीमानलाई त भन्ने कि भनेर कुरा काट्ने बाटो हुँदैन त, के भन्छन् अरूले भन्दै गर्दा अरूलाई देखाउनका लागि जोडेको सम्बन्ध हो र, तेरो र मेरो यो पवित्र प्रेम हो, हामी दुईजनाले साँचो प्रेम गरेका थियौँ र त जिन्दगीका जस्तासुकै उतार चढाव भए तापनि हामी अहिले एक भएका छौँ त। सोच त अब यही माया जीवन्त चलिरहेर बुढेसकालमा तैँले मलाई त भन्दा झन् कति मिठो सुनिन्छ होला भन्दै थिए बसन्तले। अनि केशरीले हुन त मायाको कुनै पनि परिभाषा हुँदैन, आफूले मनदेखि नै माया गरेको मान्छेलाई जे भनेर सम्बोधन गरे पनि फरक पर्दैन, तर फेरि यो समाजमा बसिसकेपछि समाजभन्दा विपरीत जानु पनि त भएन नि, एउटा संस्कार चालचलनले गर्दाखेरि पनि त मैले त्यो कुरालाई मान्नुपर्छ नि त भनेर केशरीले भन्दै थिइन्। तर बसन्तले भने पर्दैन, अरूलाई देखाउनको लागि आफूले आफूलाई परिवर्तन गर्ने होइन, तैँले मलाई त भनेकी छस् तँ नै भने हुन्छ भनेर अब बसन्तले चाहिँ यसरी केशरीलाई भन्छन्। अनि दुवैजना एकदमै खुसी थिए। आज त केशरीको अनुहार पनि एकदमै उज्यालो कति राम्रो देखिएको थियो। तर यता इन्द्रको अनुहारमा भने 12 बजेको थियो। रक्सी खाँदै उसले त डाक्टरले भनेका कुराहरू सम्झिन थाल्छन्। डाक्टरले अब यसरी अचानक बच्चा बस्यो भनेर चिन्ता गर्नुभएको हो, यसका लागि पनि उपाय छ, तर फेरि अहिले गर्भपतन गराउनु भयो भने पछि बच्चा नहुन सक्छ भनेर यस्तै यस्तै कुरा भनेको थियो नि त। त्यो सबै कुरा सम्झिएर ऊ त रक्सी खाँदै अह सिर्जनाले कुनै पनि हालतमा त्यो बच्चालाई जन्म दिनु हुँदैन, यदि सिर्जनाले त्यो बच्चालाई जन्म दिए भने सिर्जना कुनै पनि हालतमा मेरो हुन सक्दिने, मैले त्यो बच्चालाई जसरी भए पनि तुवाउनै पर्छ, नत्र फेरि सिर्जना मेरो हुने सपना त चकनाचुर हुन्छ त, मैले सिर्जनालाई छोड्न र बिर्सिन पनि सक्दिनँ, अनि उसले बच्चा पाएर बसेको पनि ठुलो ठुलो हेर्न सक्दिनँ भनेर इन्द्रले त मनमा नै त्यस्ता कुराहरू पो सोच्न थालेको छ त। इन्द्र त अब महाको पटमूर्ख छ, बसन्तको मनमा सिर्जनाप्रति अलिकति पनि केही आत्मीयता नै नरहोस् भनेर त्यसरी उसको र मेरो अनैतिक सम्बन्ध छ भन्ने खाले भ्रम त उसले सजिलै बसन्तको आँखामा छरेको थियो भने अब यति पनि नगर्ला भन्न सकिँदैन के। अब ऊ यता त्यस्तो मनमा विचारहरू पालेर बसेको छ। अनि यता फेरि रोशनको पनि रक्सी खाएर त्यस्तै रहेछ पारा। सुषमाले जसो तसो गरेर सम्हाल्दै लिएर आएकी थिइन्, भित्र हिँड भित्र हिँड, झन् तिमीलाई अलि दिन नखाऊ है, सबैको अगाडि राम्रो हुनुपर्छ भनेको होइन, तिमीलाई अलिकति इज्जतको ख्याल भएन, धन्न कसैले पनि देखेनन्, भित्र हिँड भनेर रोशनलाई भित्र लान खोज्दै गर्दाखेरि रोशन त रिसाएर छोड मलाई नसमात, म आफै भित्र जान सक्छु, अनि फेरि के इज्जतको कुरा गरेकी छस्, तेरो यो घरमा कसैले पनि इज्जत गर्दैनन्, तेरो एक पैसाको पनि इज्जत छैन, तँलाई आफ्नै दिदीले त मान्दिने, आफ्नै बिहेमा त बोलाइने भनेर सुषमालाई सुनाउँदै थिए। विवेक ठ्याक्कै भित्रबाट बाहिर निस्किन्छन् अनि सुषमा भिनाजुलाई भित्र लिएर जा, के के भन्नु छ भित्रै गएर भने हुन्छ, यहाँ बाहिर तमासा नदेखा भनेर उनले भन्दै गर्दाखेरि रोशन त रिसाएर के को तमासा, हाँ कसले तमासा देखाएको छ भनेर सुषमा यो को हो, यो को हो, यसले मलाई सिकाउने भनेर कराउन थाल्छन्। अनि त्यसपछि सुषमाले भाइ हो, मेरो काकाको छोरा हो भनेर तिमीलाई अस्ति नै चिनाएको होइन भनेको, काकाको छोरा हो त, अनि फेरि यो किन यो घरमा छ, यो आफ्नै घरमा गएर नबसेर भनेर ल त्यसै झरक झरक हुन थाल्छन्। अनि त्यसपछि सबै सम्पत्ति खान खोजेको होला, अब केशरीले सबै यसलाई सम्पत्ति दिन्छ भनेर उनले यस्तै यस्तै कुरा गर्दै थिए। विवेकले चाहिँदैन मलाई कसैको सम्पत्ति, म आफैले कमाएर खान सक्छु, म त यो घरमा दिदीले घरको र बाख्रा पाठाको रेखदेख गर भनेको भएर मात्रै बसेको हो भनेर उनले भन्दै थिए। अनि रोशन पनि बढी बढी भएका थिए। अनि त्यसपछि सुषमाले पर्दैन तैँले केही रेखदेख गर्नको लागि, जे गर्नुपर्छ हामी आफै गर्छौँ, त आफ्नै घर जा भनिदिन्छन्। अनि त्यसपछि त्यो रोशन पनि बढी बढी भएका थिए के अरे, अनि विवेकलाई अब गाली गर्न लागेका थिए। अनि विवेकको रिस त त्यही हो के अरे, एकदमै झडङ्ग भएर रिसाउँछन्, मैले भनेको छु खुर्को भित्र लिएर जा भनेर, अहिले फेरि म रिसाएँ भने के हुन्छ भन्ने कुरा तँलाई राम्ररी थाहा छ नि भनेर विवेकले भन्दै थिए। के गर्छस् भनेर झन् निहुँ खोज्न थाल्छन्। गएर विवेकले पनि हुत्याइदिन्छन्, भिनाजु होस् त्यही भएर तँलाई मैले केही पनि नगरेको, नत्र भने मैले टाउको साउको फुटालिदिन्थेँ तँलाई भनेर बेसरी गाली गर्छन्। अनि त्यसपछि सुषमालाई पनि कराउन थाल्छन्, तैँले त्यो सुमनलाई धोका दिएकी थिइस् नि, यो भन्दा त बरु कमसेकम त्यो सुमन त ठिक थियो तेरो लागि भनेर त्यसले आफूले गर्दै गरेको कुलत पनि छोडेको थियो, गाँजा खान छोडेर सुध्रिएको थियो, तैँले खुब त्यसलाई गाँजा खाने भनेर छोडेकी होइनस्, झन् यस्तो जाँड खाने पऱ्यो तँलाई त त्यसको मायाको पाप लागेको भनेर विवेक रिसाउँदै सुषमालाई गाली गरेर उता घरतिर गए के अरे। अनि त्यसपछि उनले जसो तसो गरेर रोशनलाई भित्र लिएर गएर ढोका लगाएकी थिइन्। अनि भित्र गएपछि त रोशन त भित्र गएर न्यु खोज्न थाल्छन्, को हो त्यो सुमन भनेको, हँ त्योसँग तेरो सम्बन्ध थियो भनेर त सुषमालाई कराउन थाल्छन् अनि नचाहिने कुरा नगर, त्यसले मलाई एकहोरो माया गर्थ्यो तर मैले त्यसलाई देख्न पनि रुचाउँथिनँ भन्दै गर्दा तैँले पहिला किन भनिनस् मलाई यो कुरा, केही भएको भए पो मैले तिमीलाई भन्ने त, केही भएकै थिएन त, अनि के भनेर सुनाउने तिमीलाई भन्दाखेरि ए तैँले मलाई कुरा लुकाइस्, तैँले मलाई किन कुरा लुकाए कि भनेर कराउन थाल्छन्। अनि त्यसपछि हो त्यसले मेरो लागि गाँजा खान छोडेको थियो, अब तिमीले रक्सी खान छोड नि त, तिमीले मेरो लागि रक्सी खान छोड्दैनौ भनेर यस्तै कुरा गर्दाखेरि ए तेरो लागि मैले रक्सी खान किन छोड्नु पर्यो, तँ को होस्, तँ जस्ता केटी त मेरो जिन्दगीमा कति आए कति आए, सबैलाई स्वास्नी बनाएको भए त आज त कतिवटा स्वास्नी हुन्थ्यो, धन्न तँ त भाग्यमानी रहेछस्, मेरो हातले तेरो सिउँदोमा सिन्दुर भरे भनेर यस्तै यस्तै कुरा गर्दै थिए। अनि त्यसपछि त रोशन र सुषमाको अब त्यहीँ झगडा पर्न थाल्छ। अनि सुषमाले आफ्नै बुढीलाई पनि अरू केटीसँग दाँच्छस् भनेर यस्तै यस्तै कुरा गर्दै थिए। अनि दुइटाको फाइट पर्छ, भक्राम भुक्रुम, सुषमाले पनि हिर्काउने रोशनले पनि हिर्काउने, गर्दा गर्दै गर्दा गर्दै त रोशनले सुषमालाई धेरै नै हिर्काउँछन्, नाकबाट रगतै आउँछ, उनी त रुन थाल्छिन्। अनि सुषमा त्यसरी रुँदै गर्दा पनि रोशन चाहिँ ए तँ जस्ता केटी त मेरो जिन्दगीमा कति आए कति आए, तँ त धन्न भाग्यमानी होस् मैले श्रीमती बनाएँ भनिवरी उनी धङधङाउँदै मासतिर गए। अब सुषमाको रुनु बाहेक अरू केही पनि विकल्प भएन, जसको लागि भनेर उनले आफ्नो आमा बाउ समान दिदीसँग झगडा गरेकी थिइन्, दिदीलाई तथा नाम भनेकी थिइन्, शङ्का गरेकी थिइन्। हेर्नुहोस् त आज त्यही मायाले गर्दाखेरि सुषमाको जिन्दगी बर्बाद पारेर त नाकबाट तरतरती रगतै चुहाइदिएको छ। अब भने बल्ल सुषमालाई पछुतो हुने भयो है। आखिर किन सिर्जनाले यो कुरा अरू कसैलाई पनि थाहा दिन खोजिरहेकी छैनन्? के साँच्चीकै सिर्जनाले अब यो बच्चाको परवरिस एक्लै गर्न सक्लिन् त? सिर्जनाका जिन्दगीमा त धेरै दुःख र कष्ट पनि आउन सक्छन्, तर के त्यो दुःख र कष्टलाई बिर्सिएर उनले आफ्नो जिन्दगीको यात्रालाई एक्लै बढाएर बच्चालाई हुर्काई बढाइ गर्न सक्छिन् त? सिर्जनाले जस्तै भए पनि बसन्तलाई थाहा दिनुपर्छ। बरु बसन्तले पनि बच्चाको कुरा थाहा पाएर केशरीलाई छोडेर भए पनि अथवा केशरीसँगै सिर्जनालाई पनि लगेर मिलाएर राख्नुपर्छ भन्ने तपाईहरुलाई लाग्छ त? अनि फेरि बसन्त र केशरी अब यति नजिक भएका छन्, बिहे भइसक्यो, उनीहरू साथमा एकदमै खुसी देखिएका छन् कि अब सधैँभरि उनीहरूको खुसी यत्तिकै रहिरहला त? यता फेरि सुषमाको जिन्दगीमा पनि नसोचेको भयो, जुन मायाका लागि उनले आफ्नो भन्ने दिदीसँगै त्यस्तो झगडा गरेकी थिइन्, आज त्यही मायाले नै उनको हालत यस्तो बनाइदिएको छ। अब त सुषमाको जिन्दगीले पनि कस्तो मोड लिने हो? तपाईहरूका मनमा के कस्ता विचार उब्जिएका छन्? बसन्तले यो कुरा थाहा पाउनै पर्छ र उनले सिर्जनालाई साथ दिनुपर्छ भन्ने लाग्छ कि होइन सिर्जनाले एक्लै आँट गरेकी छन्, उनले त्यो बच्चा एक्लै हुर्काउन जसरी भए पनि सक्नै पर्छ भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई केशरी सिरियल कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोला।